बोल के बोल, के हो तेरो नाम? बोल बोल, के हो त तेरो नाम? आज पनि मैले घाँस काटेर भइसक्यो। आज यो दुधिलो काट्न आएको थिएँ, मेरो भारी पुगिसक्यो। यहाँभन्दा धेरै त बोक्नु पनि सक्नु पऱ्यो नि। गाना फत्किन्छ अरे पुलुत्त पुलुत्त। कि आँसी यत्रो सानो छ, यसले स्याउला काट्ने कि घाँस काट्ने हो? छाया भन्थे मकै त छरिसक्यो हाम्रोतिर। उम्रिन चाहिँ के गर्छ हौ? उम्रिन्छ होला त।
उम्रिन गाह्रै छ, पानी आउनु पर्ने हो। अब यस्तै हो गाउँघरमा। अब बेसीतिर भए पो होइन, ठुलो नहरबाट पानी लहर हाल्नको लागि हुन्थ्यो। अब पहाडमा त्यो पनि लेकमा अब कहाँको कुलोको पानी हाल्ने, आकाशको पानी आउँछ कि भनेर बस्ने हो। आइहाल्यो भने उम्रेला, आएन भने उत्ता नफर्किन्छ मकै सबै। बाख्राको लागि बारीमा सेउला काट्न भने त आए, आँसी र एउटा नाम्लो लिएर, आँसीले गु पनि नकाट्ला जस्तो छ। नाल फुलिछन्, के काट्ने हो त, यसलाई फर्काएर लानुपर्छ जस्तो छ, यही काटेर लाने हो। ए झन्डै गुल्टी आयो। छाया भन्थ्यौ म तिम्रै हो झेलमै पारी छोड्यौ। न पानी आउन सक्छ न राम्रोसँग घाम लाग्छ, के हो यस्तो यार। मेरो घाँसको भारी पुगिसकेको छ। अब यसलाई मैले बाँधेर लिएर गएर बाख्रालाई वास्स पछाडिबाट हालिदिने हो। अगाडिबाट हालिदिनु त यो खाएर सकिसक्छ, पछाडिबाट हालिदिइसकेपछि नै हेर्दै बस्दै गर्छ। भारी पुगिसक्यो मेरो घाँसको। मान्छे त म पनि राम्रो त होइन, के गर्ने होइन, राम्रो हुन जरुरी छैन कि। आखिर जति नै राम्रो भयो भने म यो वर्ल्डकै नम्बर 1 असम ह्यान्डसम भए पनि मलाई केही फरक पर्दैन कि। यति मसँग फुटेको कौडी पनि छैन भने म यो वर्ल्डकै असम भए पनि मलाई कोही माइकी लालकेटीले हेर्दैन, फुटेको आँखाले पनि हेर्दैन। त्यही भएर म राम्रो त छैन। यदि मलाई 10मा काउन्ट गर्न पऱ्यो भने मैले आफूले आफूलाई 5/5 भन्दा माथि राख्न सक्दैन। खैर जो भी हो त्यसको लागि मलाई कुनै फरक पर्दैन। म राम्रो हुँ या नराम्रो हुँ, म ह्यान्डसम हुँ या नहुँ, बस एनी how पैसा कमाऊ। You can do anything but you can make money. पैसा यति जरुरी छ। पैसा यति मसँग पैसा भयो भने म राम्रो भौँ या नभौँ, म सही भौँ या नभौँ, म टल भौँ या सर्ट भौँ, मसँग हात हो या खुट्टा नहो, केही फरक पर्दैन, डजन्ट म्याटर। तर money is always matter. So म यही भन्छु कि कसैले पनि यति धेर सारा पैसा कमाएको, पैसा कमाउनुमा यति फोकस गर्नु कि यति फोकस गर्नु, तर पैसा त कमाउनु कुनै पनि हालतमा। यदि तिमीले पैसा कमाएन भने तिम्रो इज्जत भनेको, तिम्रो रेस्पेक्ट, तिम्रो केयर भनेको, तिम्रो लभ, तिम्रो सेल्फ भनेको जिरो हुने, जिरो। यो ढुङ्गा माटो जस्तै कुनै मूल्य नै छैन यसको। यदि मसँग पैसा छैन भने म यो वर्ल्डकै नम्बर 1 असम भए पनि त्यसको कुनै मतलब छैन, किनकि यहाँ भनेको पैसा हुनु जरुरी छ। यदि मसँग पैसा छैन भने मेरो इज्जत, मेरो केयर, मेरो रेस्पेक्ट, मेरो सेल्फ भनेको यो ढुङ्गा माटो बराबर हो।
हक्कु खाँदै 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 डोको बोकिकन नहुन, टाइम पास हुन्छ अरूभन्दा पनि। वनमाराले बनै खायो खायो खायो, वनमाराले पुरै वन खायो। खायो।
मन्दिर कहाँ बसेको?
मन्जिल कहाँ आएर बसेको हो? किन हो? ट्युसन पढेका हो र? हो र। हामी दोकानमा गएको थियौँ अमृत मामा र म। उहाँ तल पाँडेलाई भेटिएको थियो। पाँडेलाई हिँडे, पाँडेको भाइ के अरे पुन्टे हिँड्जाम भनेको गयो। दोकानमा पनि बेला मस्तिर लगाइदियो। अनि हामी एकछिन दोकानमा भुलियो। अनि अमृत मामा खोज्न गएको, पाँडे पुन्टे त यताबाट निस्केर पनि यताबाट गएछ, अघि अघि पुन्टे गएछ, पछि पछि अमृत।
बाटो चिनिएन मेरो।
लौ चाउचाउ खाऊ, खाऊ के
भर्खर खेलाएको
त्यसो भए भुजा खाऊ। के खान्छ? बिस्कुट खाऊ के एउटा खाऊ के?
भगे
लौ त नि खाऊ, एउटा निकालेको जे निकाले पनि।
भगे
कुरकुरे पनि छ, भुजा पनि छ, बिस्कुट नि छ, चाउचाउ छ, एउटा निकाल निकाल के जे खाए पनि एउटा निकाल।
भगे भगे। कहिले जाने त नि हजुर?
थुप्रो छ म जान त। अनि भन कति माऱ्यो तिमीले भन्ने?
7
सातमा पुग्यौ? कति हो त रोल नम्बर?
4
4 हो। कतिजना हो त?
8।
8 जनामा 4 मान्छे ठिकै ठिकै रहेछ। राम्रो तरिकाले पढायो। चाहिएको कुरा भन कि मामाहरूलाई, राम्रोसँग मलाई पुऱ्याइदिएन तिमी त म स्कुलै जान्न भन न। पढ्नु पर्छ हेर पढ, पढेन भने त काम छैन।
खुट्टा विषय भयो मेरै मामाको
भएको छैन, टाइम लाग्छ नि, 1 महिना लाग्छ। प्लस टू गरे हो कि, प्लस टू गरेपछि 1 महिना राख्नुपर्ने हुन्छ, बुझ्यौ? किन लेट गरेको नि तिमीले? घर गएर काम गर्नुपर्छ भनेको कि के हो ट्युसन पढेको?
होइन, मैले पढेको ट्युसन त सिमरान माथिल्लो बच्चा त्यहाँ
तिमी तल नुन्को खानु गएको थियौ, गएनौ? गयो भए हुन्थ्यो कि, कोही गएको छैन।
बोलाउनु थियो मामाले, भएन।
हामी पनि कोही गएन। ए सुनिता र अमर भाउजू पछि र मम्मी गएको थियो कि, अरू कोही नि गएन।
होइन नि त, के कसरी मान्नु
आइसक्यो अघि नै यो।
हो कि
हामीले सारी उयो भेट्टाएको थियौँ हामी यताबाट जाँदाखेरि। कतिजना छन् र टोटल विद्यार्थी स्टुडेन्ट गेत्तामा?
64
बल्ल पुरै। ए
सुन्कियानमा धेरै
गेत्तामा त 8सम्म छ नि त, यहाँ त त्यही 20-22 जना होला नि
22
जम्मा।
भनेपछि अब थुम्कीमा नि पढाइ 3 सम्म झारे हुन्छ, काम छैन। 3 सम्म थुम्कीमा झार्ने,
छसम्म
6 सम्म गेत्तामा झार्ने, माघी उरामै पढेर हुन्छ। विद्यार्थी नबसी के काम छ?
तलचुङ पनि झऱ्यो।
तलतुमको त 10बाट 8मा झरिसक्यो, त्यो अझ झर्छ।
नौमा दुईजना थिए,
विद्यार्थी छैनन् क्या त्यहाँ त।
झन् मैले तराईतिर लिएर जानलाई।
आज पल्लो गाउँतिर घुम्न आएको। हामी आउने बेला चाहिँ हामी दुईजना थियौँ, यहाँ एकजना भेटिएको थियो, उसलाई पनि लिएर आएको, बच्चा थियो क्या। उहाँ दोकानमा पनि बेला त मासतिर पो गइदिन्छ यार। अनि हामी एकछिन दोकानमा भुलियो, त्यसपछि त झरेन क्या, माथिल्लो बाटो आएर यताबाट आइदिएछ। अनि खोज्न आएको ऊ मान्छे, अनि हामी दुईजना आएको मध्ये एउटा खोज्न मास्ति गएको, म चाहिँ भुइँ वेट गरेको थियो, पर्खेर बसेको थिएँ। ऊ यताबाट झरेर पनि गएछ, उसको पछि पछि अर्को पनि झरेर गयो। उहाँबाट आउँदा दुईजना, यहाँ बिचमा आउँदाखेरि तिनजना भइयो, र अहिले जाँदाखेरि एक्ला एक्लै एक्ला एक्लै भइयो। केटाकेटीलाई लिएर हिँडेपछि भित्तामा कि केटाकेटी, उसको लागि अनि झन् चाउचाउ बिस्कुट पनि ल्याइदिएको थिएँ, मै ल्याएर दबाएर खाइदिन्छु। बच्चा थियो क्या, बच्चाको लागि बच्चालाई पनि लिएर गएको, आइज आइज भनेको पछि पछि आएको थियो। अब घाँस बोकेर लागिन्छ घरतिर, कस्तै गाह्रो छ त हो यति घाँस पनि। गएर बाख्राको पछाडिबाट हालिदिने हो, अघिल्तिर हाल्यो भने त खाएर सकिहाल्छ नि यार, सकिएपछि त सकिगयो नि। पछाडिबाट हालिदिएपछि त्यहाँ हेर्दै बस्दै गर्छ। यदि तपाईँहरूले पनि बाख्राहरूलाई, गाई भैँसीहरूलाई, गोरुहरूलाई घाँस काटेर अगाडिबाट हालिदिनु भने खाएर सकिहाल्छ। त्यही भएर ट्रिक अप्नाउनुहोस् कि मलाई हेरेर सिक्नुहोस्। कहिले पनि घाँस पछाडिबाट हालिदिनु कि, अगाडिबाट हाल्दैछ त खाइसक्छ नि, खाइसक्यो त भइयो। पछाडिबाट हालिदिएपछि त हेर्दै बस्दै गर्छ। तरिका यो हो क्या, बाख्राहरूलाई, गाई भैँसीहरूलाई गोरुलाई घाँस हाल्ने तरिका, घाँस काट्ने तरिका।